So hello friends, welcome back to Ming Lama channel. So आज चाहिँ हामी रियाक्ट जेएसमा कतिवटा स्टेप्स रहनेछ र के के हजुरले डाउनलोड गर्नुहुनेछ मात्र आज सेटअप म सिकाउने छु र in Nepali language. So don't forget to subscribe my YouTube channel for more updates. हजुरहरूलाई भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला र आजको भिडियो सुरु गरौँ है त। सो स्टेप नम्बर 1 मा हजुरहरूले जानुहोला र node.js थिचिदिनु होला र node.js भन्ने बित्तिकै हजुरको यस्तो इन्टरफेस आउनेछ र node.js मा हजुरहरूले क्लिक सिम्पली गरिदिनु होला र हजुरहरूको यस्तो खालके आउनेछ रन जाभा स्क्रिप्ट एभ्रिवेयर भनेर। त्यसपछि हजुरहरूले यहाँ सिम्पली डाउनलोड गर्नुहोला र मैले त अलरेडी डाउनलोड गरिसकेको छु, हजुरहरूलाई देखाउनको लागि मात्रै हो। र हजुरहरूको सिम्पली डाउनलोड भइसकेपछि ओपन फाइल गर्नुहोला। ओपन फाइल गरिसकेपछि हजुरहरूलाई यसरी welcome to the node.js setup wizard भनेर आउनेछ। त्यसपछि हजुरहरूले सिम्पली नेक्स्ट थिचेर हजुरहरूले I accept the terms in the license एग्रिमेन्टमा click गरेर हजुरहरूले नेक्स्ट गरेर हजुरहरूले पाथ चाहिँ आफै डिटरमाइन चेन्ज गर्न सक्नुहुनेछ। सो हजुरहरूलाई कस्तो खालके सुइटेबल लाग्छ त्यो अनुसार चेन्ज गर्नुहोला, तर भर्सक जुन छ त्यसलाई नचलाइकन गर्नुहोला किनभने बिग्रन सक्छ है त। त्यसपछि नेक्स्ट गर्नुहोला र त्यसपछि नेक्स्ट गरिसकेपछि हजुरहरूले I automatically install गर्न सक्नुहुनेछ अथवा हजुरहरूले यहाँ नेक्स्टमा थिचेर हजुरहरूले इन्स्टल गर्न सक्नुहुनेछ है त। सो इन्स्टल गरिसकेपछि हजुरहरूको यस्तो खालको इन्टरफेस आउनेछ, do you want to allow this app, so yes गरिदिनु होला र त्यसपछि हजुरहरूको सेटअप इन्स्टल हुन थाल्नेछ है त। सो यसरी इन्स्टल भइसकेपछि है त, मेरो त नेट अनुसार हुनेछ। सो नेट हजुरहरूको अलिकति कम्ती छ भने हजुरहरूलाई टाइम लाग्नेछ र मेरो त नेट अलिक फास्ट नै छ लगभग, सो छिटो छिटो भइरहेको छ। हजुरहरूले डाउनलोड गरिसक्नु भएपछि हजुरहरूको यस्तो आउनेछ, completed the node.js setup wizard भनेर, click the finish button to exit the setup भनेर। सो हजुरहरूले फिनिस मात्र थिचिदिनु होला। यसरी हजुरहरूको स्टेप नम्बर 1 कम्प्लिट भएको छ। सो स्टेप नम्बर 2 मा हजुरहरूले के गर्नुहोला, राइट क्लिक गर्नुहोला र न्यू फोल्डर गर्नुहोला र न्यू फोल्डरमा हजुरहरूले गर्नुहोला आफ्नो नाम लेख्नुहोला र म त यहाँ मिङ लामा लेख्नेछु। र मिङ लामा लेखिसकेपछि हजुरहरूले एउटा इन्टरफेस खोलिन्छ हैन, जुन फोल्डर खोल्नुहुन्छ हजुरहरूले सिम्पली डबल क्लिक गरेर खोल्नुहोला अथवा ओपन गरेर खोल्नुहोला र त्यसपछि हजुरहरूले यहाँ मिङ लामा भएको ठाउँमा गएर CMD लेख्नुहोला र CMD लेख्ने बित्तिकै हजुरको पावर सेल खोलिनेछ र पावर सेल खोलिसकेपछि हजुरहरूले यहाँ सिम्पली गएर भर्जन चेक गर्न सक्नुहुनेछ, npm --version version. हजुरहरूले यसरी भर्जन 10.9.2 भर्जन हाम्रो डाउनलोड अलरेडी भइसकेको छ जुन मिङ लामामा भित्र रहेको छ भनेर। अब त्यसपछि हजुरहरूले गर्न सक्नुहुनेछ create, CREATE create VITE vite @latest latest, अथवा हजुरहरूले यो सपोर्ट गरेन भने हजुरहरूले npm create create VITE vite @latest latest गर्न सक्नुहुनेछ र हजुरहरूको यस्तो आउनेछ है त। सो हजुरहरूले को कोसमा सपोर्ट गर्न सक्छ, create vite @latest पनि सपोर्ट गर्न सक्छ, तर यदि रेकग्नाइज भएन भने चाहिँ हजुरहरूले npm create vite @latest लेख्न सक्नुहुनेछ। र त्यसपछि हजुरहरूले सिम्पली प्रोजेक्टको नाम लेख्नुहोला। हजुरहरूको प्रोजेक्टको नाम के दिन सक्नुहुनेछ? ओके, म प्रोजेक्टको नाम दिन्छु रियाक्ट है त। सो रियाक्टमा हाम्रो छ प्रोजेक्ट। अब रियाक्टको भित्र फ्रेमवर्क कुन सेलेक्ट गर्नुहुन्छ, भ्यानिला रहेको छ, भ्यू रहेको छ र हजुरहरूले मैले यो कर्सर हल्लाउँदैछु त्यो एरो साइनबाट है त, एरो अप एरो डाउन गर्नुहोला, डाउन गर्दै जानुहोला र रियाक्ट हामीले रियाक्ट गर्नुपर्ने हो। सो सिम्पली इन्टर गरिदिनु होला र त्यसपछि आउनेछ सेलेक्ट अ भ्यारिएन्ट है त। सो सेलेक्ट अ भ्यारिएन्टमा चाहिँ हजुरले टाइप स्क्रिप्ट पनि गर्न सक्नुहुनेछ अथवा जाभा स्क्रिप्ट। हामीलाई अहिले हामीले युज गर्ने भनेको जाभा स्क्रिप्ट, सो जाभा स्क्रिप्ट गरिदिनु होला र त्यसपछि हजुरहरूले सिम्पली के गर्नु होला, चेन्ज डाइरेक्टरी जुन सिडी रहेको छ सिडी रियाक्ट, त्यो थिचिसकेपछि हजुरहरूको डाइरेक्टरी चेन्ज हुनेछ। यहाँ देख्न सक्नुहुन्छ मिङ लामाबाट भित्र छिरेको छ रियाक्टमा र रियाक्ट पछि हजुरहरूले एनपिएमलाई पनि इन्स्टल गर्नुहोला र एनपिएम इन्स्टल हुन हल्का टाइम लाग्छ हजुरहरूको इन्टरनेट स्लो छ भने, सो नअत्तालिनु होला, सो बिस्तारै हुनेछ।
यदि हजुरहरूको यो मिलेको छैन भने हजुरहरूले प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ र हजुरहरूलाई म आइडियाहरू दिने नै छु। सो मेरो फाउन्ड जिरो भर्नाबिलिटी भनिसकेको छ र मेरो प्याकेजहरू डाउनलोड भइसकेको छ एनपिएमको। सो अब त्यसपछि म जानेछु npm run dev है त। सो npm run devमा यस्तो खालको आउनेछ, जो मैले यो चाहिँ पावर सेलबाट गरेको हो। सो हजुरहरूले सिम्पली कन्ट्रोल थिच्नुहोला अनि त्यसपछि माउसको कर्सरले क्लिक गरिदिनु होला। यसरी हजुरहरूले भाइट प्लस रियाक्टको एउटा सिम्पल प्रोग्राम बनाउन सक्नुहुनेछ र यो चाहिँ सेटअप रहेको थियो युजिङ पावर सेल। र हजुरहरूले अर्को मेथडबाट पनि गर्न सक्नुहुनेछ, अर्को मेथड पनि सेम नै रहनेछ, तर हजुरहरूले त्यसको लागि भिजुअल स्टुडियो पहिला खोल्नुपर्ने हुन्छ है त। सो हजुरहरूले भिजुअल स्टुडियो डाउनलोड गर्नुभएको छैन भने स्टेप नम्बर 3 मा हजुरहरूको रहनेछ visual studio. So visual studio एउटा रहेको छ सी सार्पको लागि र अर्को रहेको छ भिजुअल स्टुडियो कोड, जुन चाहिँ प्रोग्रामिङ सिम्पल प्रोग्रामको लागि पनि रहनेछ। हजुरहरूले यसलाई सिम्पल डाउनलोड गर्नुहोला र डाउनलोड गरेर हजुरहरूले सेटअप गर्नु त जान्नु भइसकेको छ। सो त्यसपछि हजुरहरूको काम रहनेछ यहाँ थिच्नु होला डबल क्लिक र त्यसपछि हजुरहरू के पनि गर्नु हुँदैन, यहाँ सिएमडी पावर सेलै खोल्नुहुनेछ, तर हजुरहरूले यहाँ चाहिँ सिधै कोड डट थिच्नुहोला। यस्तो गर्नुभयो भने जुन तपाईँले हजुरहरूले भिएस कोड डाउनलोड गर्नुभएको थियो त्यो खोलिनेछ र यहाँ देख्न सक्नुहुनेछ मिङ लामाको भित्र रियाक्ट रहेको छ। र त्यसपछि हजुरहरूले यहाँ के गर्नुहुनेछ, मेरो चाहिँ अलरेडी यहाँ हजुरहरूले मोडलहरू देख्न सक्नुभएको छ हैन, मोडल अलरेडी डाउनलोड भइसकेको छ। र हजुरहरूले गर्नका लागि चाहिँ हजुर टर्मिनलमा जानुहोला। हजुरहरूको त नभएको हुनसक्छ किनभने मैले अलरेडी अघि भर्खर गरेको छु टर्मिनलबाट। तर हजुरहरूले यहाँ के गर्नु होला, सिम्पली भए पनि नभए पनि हजुरहरूले यहाँ सिक्नको लागि हेर्नु होला है त। मेरो त भइसकेको कारणले गर्दा मैले तपाईँहरूको त यस्तो हुनेछ है त। सो यस्तो भएको बेला चाहिँ हजुरले के गर्ने भन्दाखेरि सिम्पली जानु होला, फेरि के गर्नु होला, क्रिएट भाइट अथवा हजुरहरूले मैले अघि भनिहालेँ npm create vite @latest गरिदिनु होला। र त्यसपछि हजुरहरूको चाहिँ के आउनेछ, प्रोजेक्टको नाम आउनेछ। हजुरले प्रोजेक्टको नाम लेख्नु होला। मैले सिम्पली रियाक्टै लेखेँ। अब त्यसपछि क्यान्सल अपरेसन्स भनेको छ है मेरो चाहिँ, अथवा रिमुभ एक्जिस्टिङ एन्ड कन्टिन्यू भनेको छ। म रिमुभ गर्दिनँ, यो गर्छु है त, operation cancel remove existing file and continue गर्छु है त, किनभने हजुरहरूलाई म फेरि एकचोटि देखाउनु गइरहेको छु। सो त्यसपछि हजुरहरूले के गर्नु होला, टर्मिनलले ठुलो बनाउँछु म, हजुरहरूलाई राम्रो देखिन्छ। सो भ्यानिला भ्यूमा एरो कर्सरले रियाक्ट गर्नु होला, सेम अहिलेको प्रोसेस रहेको छ। सो रियाक्ट पछि हजुर जाभा स्क्रिप्टमा थिच्नु होला र हजुरहरूले सिडी रियाक्ट गर्नु होला है त। सो सिडी रियाक्ट गरिसकेपछि हजुरहरूको यहाँ रहनेछ npm install भनेर म फेरि इन्स्टल गरेर देखाउनेछु। सो npm install गरिसकेपछि हजुरहरूले एकछिन टाइम लाग्नेछ हजुरहरूको लागि। सो यहाँ सेटअप भइसकेको छ। सेटअप भइसकेपछि हजुरहरूले यहाँ के गर्नु होला, सिम्पल npm run dev। हजुरहरूको यो रियाक्ट रन गर्दाखेरि npm run dev थिचेर हजुरहरूले लोकल होस्टमा रन गर्न सक्नुहुनेछ र अघि जस्तै कन्ट्रोल र क्लिक गरेपछि हजुरको सेम आयो है त। सो हजुरहरूले दुईटा मेथड गर्न सक्नुहुनेछ, एउटा भनेको पावर सेलबाट र अर्को भनेको भिजुअल स्टुडियो भित्र टर्मिनलबाट पनि गर्न सक्नुहुनेछ। सो त्यसपछि चाहिँ हजुरहरूले यहाँ सिम्पल भाषामा बुझ्नु होला है त। अब मैले यो रियाक्टको भित्र गएँ, अब हामीले सोच्नुपर्ने हुन्छ एसआरसी है त, एसआरसी कता रहेको छ। सो एसआरसी भनेको त यहाँ रहेको छ है त। हामीले मेनली रियाक्टमा काम गर्ने भनेको त्यही app.jsx मा काम गर्ने हो है त, रियाक्टको यो हो। जस्तै हजुरहरूले HTML, CSS, JavaScript भनेर dot dot HTML dot CSS dot अब यो JSX रहनेछ रियाक्टको है त। यहाँ रियाक्टको लोगो देख्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ यहाँ गर्नुपर्ने हुन्छ प्रोग्रामिङ है। सो हजुरहरूको यहाँ प्रोग्रामिङ हुनेछ र हजुरहरूले चाहिँ यहाँ हजुरहरूले के गर्न सक्नुहुनेछ, सिम्पली यसलाई काटिदिन सक्नुहुनेछ। अथवा हजुरहरूलाई म बुझाउने छु, यो दिपपछि चाहिँ हजुरहरूले यहाँ चेन्जेस गर्नुभयो भने यहाँ चेन्जेस हुनेछ है त। अब त्यसपछि हजुरहरूको यति चाहिनेछ भनेपछि अब हजुरहरूले यहाँ अब यत्रो त कसरी टाइप गर्ने भन्ने पनि हुन्छ। सो हजुरहरूले त्यसको लागि हजुरहरूले के गर्नु होला, एक्सटेन्सन डाउनलोड गर्न सक्नुहुनेछ। एक्सटेन्सन रहेको छ रियाक्ट भनेर सर्च गर्नुहोला र रियाक्ट सर्च गर्दाखेरि हजुरहरूको आउनेछ सेकेन्ड नम्बरमा आएको छ नि यो ES7 plus React Redux, त्यसलाई हजुरहरूले सिम्पली इन्स्टल गरिदिनु होला। र यो इन्स्टल किन गरेको भन्दाखेरि हजुरहरूले सिम्पली एउटा जस्तै HTML मा हजुरहरूले पाउनुहुन्थ्यो डाइरेक्ट डक टाइप HTML हरू डाइरेक्ट गर्न सक्नुहुन्थ्यो, त्यसरी नै हजुरहरूले पनि यहाँ गर्न सक्नुहुनेछ। र अब त्यसपछि हजुरहरूले यहाँ app.jsp मा जानुहोला र त्यसपछि हजुरहरूले सिम्पली यहाँ एउटा टाइप गर्नुपर्ने हुन्छ RFCE। त्यसको मतलब भनेको त्यही यहाँ देख्न सक्नुहुन्छ रियाक्ट फङ्सनल एक्सपर्ट कम्पोनेन्ट है त। यो क्लिक गर्नु बित्तिकै यति आउनेछ र हजुरहरूले यहाँभित्र जे गर्नुहुनेछ त्यो त्यही यहाँ बाहिर आउनेछ जुन आउटपुटमा आउनेछ। र यहाँ म लेख्छु हेलो मिङ लामा च्यानल सब्सक्राइब, ओके। त्यसपछि हजुरहरूले सिम्पली कन्ट्रोल एस गर्नुहोला सेभ गर्नको लागि र कन्ट्रोल एस गरिसकेपछि हजुरहरूले सिम्पली कहाँ जानुहोला भन्दाखेरि टर्मिनलमा जानुहोला, न्यू टर्मिनल बनाउनु होला। त्यसपछि हजुरहरूले यहाँ चेन्ज डाइरेक्टरी गर्न चाहिँ नबिर्सिनु होला है त, हामीले किनभने यो रियाक्टभित्र गर्दैछौँ। सो रियाक्टभित्र गरिसकेपछि हजुरहरूले रियाक्टभित्र पसिसक्नुहुनेछ र त्यसपछि चाहिँ हजुरहरूको काम भनेको के हो, हजुरहरूले npm run dev गर्नुहोला। र npm run dev गर्ने बित्तिकै हजुर कन्ट्रोल र लोकल होस्ट गर्नुहोला र यसरी चाहिँ हजुरहरूले एउटा सेटअप तयार गर्न सक्नुहुनेछ। र अर्को भिडियोमा म डे 1 लिएर आउनेछु, त्यसमा चाहिँ हाम्रो प्रोग्रामिङ रियाक्टको स्टार्ट गर्नेछु। सो यहाँसम्म भयो कि भएन हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि यो भिडियो हेरेर हजुरहरूको पनि सेटअप भयो भने यस भनेर लेख्नुहोला कमेन्ट सेक्सनमा। So don't forget to subscribe my YouTube channel. Signing up.